ॐ श्री गणेशाय नमः। श्री राधा दामोदराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशत् गीतकीर्तिः। भगवानका माङ्गल्यमय रससुधा श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित भइरहेको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोविन्दं भज गोपालं उरवनमालां नयनाभिरामं चितचोरं वचनरसालं चित्तमरालं आनन्दसमनं प्रेमकरं। भज गोपालं दीनदयालं वचनरसालं कृपाकरम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानका चरण युगलको वन्दन गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। यम पञ्चकको प्रारम्भ शरद ऋतुको यो माङ्गल्यमय समयसँगै हाम्रा अगाडि आएको छ। हामीले विशेष गरेर धन्वन्तरी जयन्ती अथवा धन्वन्तरी भगवानको प्रकट भएको पावन्यमय समय, सम्पूर्ण औषधिहरूका स्वामी भगवान नारायण नै हुनुहुन्छ। यसैले हामीले औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भनेर मन्त्र उद्घोष गरिएको छ। यस्तो मन्त्र उच्चारण गरेर नारायण नारायण भनेर जलपान गर्नाले त्यो औषधि तुल्य जल हुन्छ। यसैले जल धेरै पिउनु, रोग कम हुन्छ। त्यसमा नारायण परमात्माको कृपा वर्षिने गर्छ। त्यसैले जल्नु रूप भगवान नारायण हुनुहुन्छ। त्यही नारायण भगवान जलबाट नै, समुद्र मन्थनबाट नै धन्वन्तरी भगवान प्रकट हुनुभएको छ। हस्तकमलमा अमृतको घडा भगवानले धारण गर्नुभएको छ। यो शुभमय समय कार्तिक महिनाको यमपञ्चकको प्रारम्भ काग तिहार अथवा धन्वन्तरी जयन्ती, यो दुईटै पर्व एकै दिन पर्दछ र यो पावन्य पुण्यमय समय छ। यो हामीले सर्वदा प्रकारद्वारा भगवानको एजन गर्ने पावन्यमय समय हो। बलिराजको राज्यमा सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गर्नका लागि 5 दिनसम्मको समय प्राप्त भएको छ। यसलाई यमपञ्चक भनिएको छ। यमपञ्चकको पहिलो दिन धन्वन्तरी जयन्ती अथवा काग तिहार जनहरूले घरहरूमा उत्सव मङ्गलका साथमा, बढाइका साथमा मनाउनु। दोस्रो दिन विशेष गरेर नरक चतुर्दशी, नरकासुरलाई भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभुले देवहरूको स्तुति वन्दन गरेबाट वध गरेर सो दिनको नरकासुरको बिन्ती भावलाई स्वीकार भगवानले गर्नु। भगवान, म हजुरका हस्तकमलबाट अथवा सत्यभामाका हस्तकमलबाट मेरो मृत्यु भएको छ, तर मेरो एउटै माग छ, यो 5 दिनसम्म यो दिव्य उत्सव बनोस् र सबै जनका घर घरमा आनन्द छाओस्। अहङ्कारी नरकासुर वध भयो भनेर सबैले जानुन् र आनन्दको महोत्सव पाउन्। सम्पूर्ण देवहरूले आफ्नो आफ्नो सम्पदाहरू प्राप्त गरे, सबैले खुसी भएर भगवानको आराधना पूजा गरेका छन्। देवहरूले भगवानका अनेक स्तोत्र वन्दनहरू गरेर प्रभुको बढाइ गाउनुभयो। पुष्पगुच्छाहरू प्रभुलाई निवेदन गरेर बारम्बार भगवानको जय स्तुति, जय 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 हजा अजित दोष वृत्त गुणाम भनेर गाउनुभयो। यस्तै गरेर असाध्यै वफादार, असाध्यै वफादार घरका रखवाली द्वारपाल बनेर बस्ने, घरको हेरचाह गर्ने प्राणी कुकुरको पूजा गरिन्छ। यी यमराजका दूत पनि हुन् विशेष। त्यसैले नरक चतुर्दशीको दिन अथवा कुकुर तिहार जनहरूले 14वटा बत्तीहरू बालेर धुमधामसँगले लक्ष्मी नारायणको पूजा गरेर मनाउँदछ। किनकि यो सम्पूर्ण समय लक्ष्मीपति नारायण भगवान नै उपस्थित भएको 5 दिन हो। तर यस समय कस्तो हो भने सम्पूर्ण जीव मात्रले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो दुःखबाट छुट्टी पाउँदछ। किनकि यमुना महारानीका साथमा यमराज सारा कामहरू एक ठाउँमा राखेर पाल्नु भएको छ र यो 5 दिनको समयसम्मलाई जनहरूले शुभ कर्म जति जति गर्दछन् ती जनहरू जन्म मृत्युबाट रहित अप्रमेय आनन्द स्वरूप भगवानका प्रिय पार्षद बन्दछन् भनेर आज्ञा भएको छ। धुमधामसँगले भगवानको बडाई उत्सव गरेर भगवती जगज्जननी लक्ष्मीको पूजा अथवा अमावस्या औँसीका दिन लक्ष्मी पूजा हुने गर्दछ। धन की, ऐश्वर्य की, शक्ति की, भक्ति की खानी भगवतीको प्राकट्य भएको दिन समुद्र मन्थनबाट साक्षात जगज्जननी लक्ष्मी महारानीको प्रकट भएको यो पावन्यमय समय र भगवान परमात्मा का साथमा पाणी ग्रहण भएको समय सम्पूर्ण देव मात्रले लक्ष्मी महारानीको आराधना हजारौं लाखौं करोडौं दीपहरू प्रज्वलन गरेर आनन्दको निराजन गरेको दिन पनि हो। र पावन्यमय भगवान परमात्माको अयोध्या आगमन प्रभु राम भएको उपलक्ष्यमा अयोध्यावासीहरूले दीपोत्सव गरेको यो माङ्गल्यमय शुभ समय पनि छ। यसैले हामीले घर घरमा आनन्द आओस् भनेर, अमर चैन आओस् भनेर, दुःखहरू नष्ट हुन् भनेर लक्ष्मी पूजा गरेका छौँ। घरमा दीप दानहरू भइरहेका छन्। सम्पूर्ण सनातन धर्म प्रेमी जन मात्र होइन, जीव मात्रले, प्राणी मात्रले यो पर्वलाई शक्तिको लागि, भक्तिको लागि, ऐश्वर्य प्राप्तिका लागि कुबेरको पूजा गर्नुपर्दछ, गणेश लक्ष्मीको पूजा गर्नुपर्दछ र पूजा यसरी नै गर्दै आउनुभयो। आज विशेष गरेर गोवर्धन पूजा, महापूजा, नेपाल सम्बत 1146 को प्रारम्भ एवं देउसी भैलो खेल्ने कार्यक्रम चारैतिर भइरहेको छ। यहाँहरू सबैलाई गोवर्धन पूजा, महापूजा, नेपाल सम्बतको प्रारम्भ भएको एवं भगवान गिरी गोवर्धनको दिव्यमय निराजन अर्पण गरिएको यो पावन्यमय समय, अन्नकूट प्रभुलाई भोग लाग्ने समयको मङ्गलमय शुभकामना छ। थरी थरीका भोग व्यञ्जनहरू बनाएर गिरी गोवर्धनको पूजा, भगवान नारायणको पूजा गर्दै यहाँहरूका सारा दुःख कष्टहरू नष्ट हुन्, ऐश्वर्य आदि प्राप्त होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। गिरिधर गोविन्द गोपाल भजो गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। साक्षात भगवान परमात्मा सम्पूर्ण प्रकारका अहंकारलाई नाश गर्नलाई समर्थ हुनुहुन्छ। यसैले जो समर्थवान छ त्यसलाई हामी भगवान भन्दछौँ। जो समर्थवान छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। त्यो भगवानले आज गिरी गोवर्धनलाई उठाइबक्सेर इन्द्रको अहंकारलाई चूर गर्नका लागि सम्पूर्ण ब्रजमामा गौ धेनुहरूलाई एवं ब्रजवासीहरूलाई ओत प्रदान गर्नुभयो। इन्द्रको सारा प्रकारका मान मर्दन गर्नका हेतु गिरी गोवर्धनको पूजा गर्नका लागि जो सत्य वस्तु हो, जो आनन्दमय वस्तु हो, जो सम्पूर्ण प्रकारका अवस्थाहरूमा सर्वव्यापक रूपले रहन्छ, त्यो भगवानलाई पूजा गर्नुपर्दछ, न कि अहंकारका कारणले जनहरूले अलिकति शक्ति, भक्ति, धन दौलतका कारणले म भगवान हुँ भन्दछ कसैले भने त्यो मिथ्या हुन जान्छ, अहंकारको कारण हुन्छ। जगद्गुरु भनेको, भगवान भनेको केवल एउटै छ, त्यो भनेको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदोष तं सर्वभूतहृदयां मुनिमानतोस्मि। अथवा सूर्यका हजारौं सूर्यका पुञ्जहरू जोड्दाखेरि जति सूर्यको प्रकाश चमकदार हुन्छ त्यस्ता हजारौं सूर्यका स्वरूप भगवान नारायण हुनुहुन्छ। त्यो नारायण नै सम्पूर्ण प्रकारका प्राणी मात्रका हृदयमा र जीव मात्रका घटाकाश मठाकाशमा सर्वव्यापक रूपले रहिबक्सेको छ। त्यो भगवानको पूजा नै जनहरूले गर्नुपर्छ। तर मान पदवी ऐश्वर्यका कारणले कसैले म भगवान हुँ भन्दछ भने त्यसको एक दिन भगवानद्वारा मार मर्दन गरिबक्सिन्छ। इन्द्रलाई पनि यस्तै प्रकारद्वारा अहङ्कार आयो, सारा सम्पदाको म मालिक, पानी पार्नेवाला म, सम्पदाहरू सबैलाई प्रदान गर्नेवाला म, स्वर्गको राजा इन्द्र म, देवताहरूको राजा इन्द्र म भनेर यस्तो प्रकारद्वारा अहङ्कार आयो। भगवान सच्चिदानन्द आनन्दघन प्रभुले नन्द बाबा नन्दरानी ग्वाल बालहरू सबैलाई आज्ञा भयो, सधैँ खाने अनि दिनेवाला यस्तो भगवानलाई पूजा गर्नुपर्छ, जसलाई हामी ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यो ब्रह्मकर्म समाधिना भनेर भगवानलाई भोग लगाउँदछौँ। हामीले भोजन गर्दछौँ, त्यो खाइसकेपछि अथवा भगवानलाई भोग लगाएपछि त्यसको 79 गुणा वृद्धि भएर आउँछ। हामीले आफै भकाभक खायौँ भने त्यो हामीले के खायौँ थाहा छैन, तर हामीले अलिकति भगवानको प्रसाद प्रभुले हामीलाई कृपा गर्नुभयो, भगवान आत्मा रूप ब्रह्म हजुरलाई नै म हवन गर्दैछु है भनेर भोजन गर्नुपर्छ, खाना खानुपर्छ। यसो गर्नाले त्यो प्रसाद हुन्छ, नैवेद्य हुन्छ, अनि हामीलाई शरीरमा गएपछि पनि त्यसले औषधिको काम गर्छ। इन्द्रलाई अहङ्कार आयो, भगवानले गोवर्धनको पूजा गर्नका लागि साक्षात् भगवान हुन् भनेर आज्ञा भएको छ। नन्द बाबा नन्दरानी ग्वाल बाल सबै भएर 84 व्यञ्जन गिरी गोवर्धनमा लगेर भोग लगाउनु भयो, परिक्रमा लगाउनु भयो, निराजन उतार्नुभयो र धुमधामसँगले परिक्रमा गर्दै 22 किलोमिटरमा अवस्थित गिरी गोवर्धन परिक्रमा पर्दछ। यो साक्षात् शालिग्राम शिलाबाट बनेको छ, साक्षात् ज्योतिर्लिङ्ग स्वरूप यो गिरी गोवर्धन हो, यो साधारण होइन सज्जनहरू। यसैले हामी सभा मन दुध चढाएर कामना रोकिए भने, ठुल्ठुला उद्योग धन्दाहरू रोकिए भने, सन्तानहरू प्राप्त भएन भने, दुःख असाध्यै प्रकारको भयो भने सभा मन दुधद्वारा 22 किलोमिटरमा परिक्रमा गर्ने चलन छ। दुग्धधाराद्वारा परिक्रमा गर्नुपर्छ। शरीरमा अनेक प्रकारका कुष्ठ आदि रोगहरू लागे, अनेक रोगहरू लागे, कुनै प्रकारको औषधि मूल्य काम गरेन भने गिरी गोवर्धनमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर अन्नकूट भोग लगाउनुपर्छ। यसले हाम्रो रोगहरूलाई जाति गर्दछ। परिक्रमा भयो, सारा उत्सव मङ्गल भयो। अब सबैले भोग लगाए, भगवानले भोग ग्रहण गर्नुभयो र सबैलाई यो भोग अब भइसक्यो, हजुरले नै यो भोग लिनुहोस् भनेर सबैलाई भगवान कृष्णले आज्ञा भयो। सबैले भगवान गिरी गोवर्धनको प्रसाद ग्रहण गरे, आनन्दले रमण गरिरहेका थिए। इन्द्रलाई असाध्यै क्रोध आयो, म भगवान हुँदा हुँदै यो नन्द बाबाको छोरा चौरे म भगवान हुँ भनेर फटाई कुरा गरेर मेरो पाइरहेको पूजा आज आफैले ग्रहण गरेको छ, यो कहाँको गिरी गोवर्धन हुन्छ, मेरो शक्ति देखाउँदछु भनेर कस्तो भन्दाखेरि देवी वर्षति यज्ञ विक्लमरुषा वज्रास्म वर्षानिलै सीदात्पालपशो श्रेयात्मशरणं दृष्टानुकम्पोस्मयन् उत्पाटैककरेण शैलमबलो लीलोशिलिद्रं यथा बिभ्रद्गोष्ठमहेन् महेन्द्र मदवीत् प्रियन्न इन्द्रो गवाम। अथवा भगवानले आफ्ना प्रिय गौहरू सबैलाई पानीले बगाउन लाग्यो, ब्रज डुबाउन लाग्यो। यस समयमा गिरी गोवर्धनलाई उठाइबक्सेर सबैलाई सुरक्षा प्रदान गर्नुभयो। इन्द्रको अहङ्कार नष्ट भयो, शक्ति सबै सक्यो, अर्काले दिएको शक्ति हो। अनि सुरभिहरूका साथमा आएर भगवानका समीपमा, भगवान म अहङ्कारी भएछु, हजुरबाटै मलाई यो पदमा पुर्याइबक्स्यो, हजुरबाटै मलाई देवताहरूको राजा देवेन्द्र बनाइबक्स्यो, हजुरले नै यो सारा सृष्टि गरिबक्सेको छ, अहङ्कारका कारणले म भगवान हुँ भन्ने भावना आयो, मलाई कृपा गरेर माफ गरिबक्सियोस् भगवान, मैले हजुरका गौ धेनुहरूलाई, ग्वाल बाल सखा सखी मण्डलहरूलाई एवं ब्रजमण्डललाई दुःख दिएँ भनेर भगवानलाई अभिषेक गर्नुभयो, गिरी गोवर्धनलाई अभिषेक गर्नुभयो। सुरभिहरूद्वारा भगवानको स्तुति गानहरू गरिए। राम्रा प्रकारका झारीहरूले भगवानलाई सहस्रशीर्षा पुरुषम सहस्राक्ष सहस्रपात स भूमिगुं यस्तो प्रकारद्वारा अभिषेक गर्नुभयो। आज विशेष गरेर गोवर्धन पूजाका दिनमा नै भगवान यो गिरी गोवर्धन उठाइबक्सेको छ। र यो पावन्यमय समयमा भगवानले इन्द्रलाई आज्ञा हो, मेरा भक्तहरूलाई कुनै ठाउँमा अप्ठ्यारो असजिलो हुन्छ भने हे इन्द्र, म क्षमा गर्नेवाला छैन। भक्तहरूको कल्याणका लागि मेरो अवतार हुने गर्दछ, अहङ्कारको नाश गर्नका लागि मेरो अवतार हुने गर्दछ। जहाँ जहाँ दुष्टात्माहरू वृद्धि हुन्छन्, अहङ्कार भरे र जाने गर्दछ र भक्तहरूले दुःख पाउँछन्, त्यो समयमा म अवतार ग्रहण गर्दछु। काँडामा फुल छ गुलाबको फुल, हिलोमा कमल फुल, पापमा फुट्छ ज्ञानको ज्योति, कसरी हुन्थ्यो भुल। यसरी विद्वज्जनहरूले गान गर्नुभएको छ। यो दुःख पर्यो भक्तहरूलाई भनी अहङ्कार पाप ताप वृद्धि हुँदै आएपछि मेरो अवतार हुने गर्दछ। भगवानले ब्रजमण्डलका एउटा कुनामा गएर यी ब्रजवासीहरूको सेवा गर्नका लागि इन्द्रलाई आदेश प्रदान गर्नुभएको छ। इन्द्र टिलो भनेर आज हामी ब्रजको 84 कोष ब्रजमण्डलमा गएर दर्शन गर्दछौँ। आज सुपावन्यमय दिनको सम्झनामा गिरी गोवर्धन भगवान नारायणको पूजा, श्री कृष्णको पूजा, गिरिधरणको पूजा भइरहेको छ। हजारौं लाखौं नरनारीहरू गिरी गोवर्धनको परिक्रमा गरिरहेका छन्। हाम्रा घर घरका बाहिर खाली ठाउँमा अथवा आँगनमा गोबरले रातो माटोले पोतेर चौकुना बनाएर गिरी गोवर्धनको मूर्ति श्रीविग्रहहरू गोबरको बनाएर त्यहाँ षोडशोपचारद्वारा पूजा गर्नुपर्दछ। हजारौं दीपदानहरू गर्नुपर्दछ। सकिन्छ भने 5100 भन्दा दीप बढी बाल्नु भनिएको छ। अनि 56 भोग 84 व्यञ्जन भोग लगाउनु, थरी थरीका भोग लगाउनु अथवा षड्रसले युक्त भएका भोग लगाउनु, पिउने खालको रसिलो भोग लगाउनु, अमिलो खालको भोग लगाउनु, टर्रो खालको भोग लगाउनु, चपाउने खालको भोग लगाउनु, यस्तै प्रकारद्वारा मिठाईहरू भोग लगाउनु अनेक प्रकारका। त्यो किन भन्दा भगवानलाई अर्पण गरिने दिन आज साक्षात् हाम्रा घरमा राधा सहित गिरिधरण सवारी हुनुहुन्छ। त्यस्ता गिरिधरण भगवानको आज बलिराजको यो दिव्यमय उत्सवमा यम पञ्चकको प्रतिपदा तिथि अथवा लक्ष्मी पूजाको दोस्रो दिन, यम पञ्चकको चौथो दिनमा गोवर्धन पूजा भइरहेको छ। र आजै विशेष गरेर नेपाल खण्डको काष्ठमण्डप ललित कलाले युक्त भएको ललितपुर, भक्तपुर एवं नेवार सम्प्रदायहरूमा विशेष गरेर महापूजा भइरहेको छ। मह भनेको आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य आत्मैव आत्मनो जितः, अथवा आफूभित्रको ब्रह्म भगवान नारायण नै सच्चिदानन्द आनन्द कृष्ण हो भनेर आफूभित्रको भगवानको पूजा गरिरहनु भएको छ। सन्ध्याकालको समयमा धुमधाम बढाइका साथमा यो महापूजाको कार्यक्रम भइरहेको छ, उत्सव मङ्गल भइरहेको छ। यस्तै प्रकारद्वारा शङ्खधरद्वारा नेपाल सम्बतको यो पावन्यमय समय जब प्रारम्भ भयो त्यस समयमा सारा प्रकारका अप्ठ्यारामा परेका जनहरूलाई ऋणबाट मुक्त गराइदिनु भयो।
ऋणबाट मुक्त गरेको शुभ समयबाट नै नेपाल सम्बत प्रारम्भ भयो। आज नेपाल सम्बत 1146 भित्र हामी प्रवेश गरेका छौँ र सम्पूर्ण जनहरूले नेपाल सम्बत सर्वदा प्रकारद्वारा मान्य छ र पछि विक्रम सम्वतको प्रारम्भ भयो र सबैले विक्रम सम्वतै मान्दै आए। नेपाल सम्बत, विक्रम सम्वत, इस्वी सम्बत यी सर्वदा प्रकारद्वारा मान्य छन् र त्यसमा विशेष गरेर नेपाल शालिवाहनीय साके सम्बत 1957, नेपाल सम्बत 1146 यस्तो प्रकारद्वारा हाम्रा अगाडि आएको छ। विक्रम सम्वत 2082 को यो पावन्यमय समयमा आज नृत्यगान अनेक प्रकारका उत्सव मङ्गलका साथमा नयाँ वर्ष शङ्खधर सखुवाको सम्झनामा एवं नेपाल सम्बतको प्रारम्भको उपलक्ष्यमा जनहरूले मनाइरहनु भएको छ। घर घरमा उत्सव मङ्गल भइरहेको छ र सन्ध्याकालको समयमा विशेष गरेर भगवान परमात्माको आराधना मङ्गल स्वभावहरू भइरहेको छ। बेलुकाको समयमा हजारौँ दीपहरूद्वारा भगवान गिरी गोवर्धनको निराजन हुने गर्दछ र भगवान कति सकिन्छ अन्त जान सकिएन भने पनि आफूले गणेश लक्ष्मीको पूजा एवं गिरी गोवर्धनको पूजा गरेर 7 पल्टसम्म परिक्रमा गर्नु, 7 पल्टसम्म गिरी गोवर्धनको पूजा गर्नु। किनभने गिरी गोवर्धन भनेका बाल गोपाल देव हुनुहुन्छ, गिरी गोवर्धन भनेको साक्षात नारायण हुनुहुन्छ, गिरी गोवर्धन भनेका सच्चिदानन्द आनन्दगण श्री कृष्णचन्द्र देव प्रभु ब्रजराज हुनुहुन्छ। त्यस्ता भगवानको पूजा आज दिव्यमय घर घरमा भइरहेको छ। सबै जनमात्रले उत्सव मङ्गलका साथमा गिरी गोवर्धनको पूजा गर्नु, आनन्दपूर्वक दीपदानहरू गर्नु, लक्ष्मी नारायणको यजन गर्नु र सन्ध्याकालको समय प्रारम्भ हुन्छ। आजको दिनमा बढाइका साथमा बलिराजले आज्ञा भए अनुसार यमराजले सबैलाई छुट्टी दिएको भएर जनमात्रले घर घरमा गएर भन्न भन्न भाइ हो देउसी रे, देउसी भैलो खेल्नु, देव श्री राम भनेको मलाई के दिनुहोस् भन्दाखेरिमा सारा प्रकारका सुख दिनुहोस्, समृद्धि दिनुहोस्, ऐश्वर्य दिनुहोस्। हामी जहाँ जहाँ आएर देउसी खेल्दैछौँ हामीलाई जे दिनुहुन्छ तपाईँहरूको सारा प्रकारका कामना यो घरलाई परिपूर्ण होस्, सुख प्राप्ति होस्, ऐश्वर्य प्राप्ति होस् भनेर देउसी भैलीहरूले आशीर्वाद दिने गर्दछ। नाचगान नृत्यगानहरू गर्ने ग्रुपका ग्रुप ठाउँ ठाउँमा गएर बलिराजको उत्सवको मङ्गल गाउँदछन्, किनकि यो फलिफापको समय हो। कालो कार्तिक भएको हुनाले जनले आफ्ना रोगहरूको निवारणका लागि यो पञ्चकको समयमा पञ्चक दान गर्नुपर्छ। सकिन्छ भने 5 प्रकारको चिज दान गर्नु, सकिन्न भने जे जस्तो छ त्यस्तो प्रकारको वस्तु देउसे भैलीहरूलाई दिएर पठाइदिनु, किनभने यो उत्सवको आनन्द हो। यो भगवान गिरी गोवर्धनको उत्सव हो, यो बलिराजको राज्यको उत्सव हो, हाम्रा घर घरमा बढाइ होस् भनेर गरिएको उत्सव हो र अनिष्ट नाश होस् भनेर गरिएको यो दिव्यमय उत्सव हो। बलिराजको राज्यमा सबै जनहरूलाई कल्याण मिलोस्, लक्ष्मी नारायण प्रभुले सबैलाई अनुकम्पा गरिबक्स्योस्, गिरी गोवर्धन प्रभुको आशीर्वचन जीव मात्रलाई परोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय गिरी गोवर्धन पूजा महापूजा नेपाल सम्बतको 1146 को प्रारम्भको यो दिव्यमय स्वभावमा यहाँहरूको कल्याणको कामना गर्दै आजको प्रसङ्गमध्ये यहाँ पूर्ण हुन्छ। जय श्री कृष्ण हरि बोल। गिरिधर गोविन्द गोपाल भज, गिरिधर गोविन्द गोपाल, गिरिराज धरण की।